हामी चाहिँ अङ्कल यहाँ काठमाडौँ हिँडेको, यहाँ गाडी बिग्रिएर यसको टायर पङ्चर भएर त्यहाँ गाडी बनाउँदैछ।
हजुर। अँ
अनि यस्तो भेडा राम्रो देख्यौँ यहाँनिर, भेडा बाख्रा पनि रहेछ यता होइन?
ठिकै छ त।
कति जति भेडा छ अङ्कल यहाँ?
यहाँ
हजुर
30वटा जति बेचियो यो पूर्णिमा अस्ति भर्खर, अनि बाँकी हो यो 80-90वटा छ होला।
हजुर हजुर 80-90वटा छ।
छ
सानो सानो पाठाहरू पनि रहेछ होइन?
छ।
सानो सानो पाठाहरू। अनि यसको
यो दुःख दुःख हुन्छ नानी, दुःख दुःख त हुन्छ।
पाल्न चाहिँ दुःख हुन्छ।
अब बुढो मान्छे हेर्नु न, बसी खाने, 80 पुगेर बसी खाने बेलामा भेडा हेरेर
हजुर। तपाईँको घर चाहिँ यहीँ हो, नजिकै?
ऊ
अनि भेडालाई त चराउन टाढा टाढा पनि लानुपर्छ, माथि खर्कतिर पनि भन्नु।
टाढा अब यो थुनुवा हुन्छ नानी, अनि यो थुनिएपछि वनमा लानु पर्यो, चराउनु दिँदैन।
हजुर। यहाँ चाहिँ कता लानुहुन्छ चराउन?
ओ यही माथितिर पाखातिर, पाखामा फेरि चर्दैन।
ए अनि कति वर्षदेखि भेडा पाल्दै आउनुभएको छ?
यो 6-7 वर्ष जति भयो होला,
ए
भेडाहरू देख्न सक्नुहुन्छ, धेरै छन् भेडाहरू।
हजुर, 80वटा जति भन्नुभयो होइन भेडा?
80-85वटा छ।
पाठाहरू पनि रहेछन्, धेरै छन् पाठा पनि।
अब अझ अस्ति बेचियो 30-35वटा त।
हजुर हजुर। जस्तै भेडा महँगो पर्छ कि बाख्रा खसीभन्दा भेडा महँगो पर्छ?
महँगो पर्छ भेडा महँगो पर्छ।
कसरी छ यो केजीको धार्मिकको?
केजीको त कुरा नगर्नुहोस्, अब यो नाइटो झरेपछि 15-20 हजारमा लान्छ।
हजुर।
आम्बो, देख्न सक्नुहुन्छ साना पाठा।
यो सानो पाठा हेरौँ होइन, सानो पाठा।
हेर
आम्बो।
ए नाइटो झरेपछि यसलाई 15-20 हजारमा लाग्छ।
लान्छ।
यस्तै ठुलो, जस्तै एउटा ठुलो
ठुलो पनि उयो, सानोको दाममा सानो रोछ पूजा गर्नेले।
उयो। ए सानो चाहिँ पूजा गर्नको लागि रोजिन्छ है।
हजुर
अनि के कसो आम्दानी हुन्छ बा भेडाबाट यसो के
हजुर,
भेडाबाट त्यसो भए राम्रै आम्दानी छ।
राम्रै आम्दानी हुन्छ।
एउटाको त्यति धेरै पर्छ भनेदेखि पक्कै राम्रो आम्दानी हुनुपर्छ भेडाको
मजाले
हो कि भने
होइन?
मजाले आम्दानी हुन्छ पाल्नु सकेमा, तर दुःख खड्गबहादुर श्रेष्ठ।
हजुरको नाम चाहिँ? खड्गबहादुर श्रेष्ठ।
हजुर,
ए यहाँनिर बस्ती त छ, बाक्लै छ होइन बस्ती?
बस्ती यही ग्रुप हो।
यति हो। कति जति घर छ यहाँ?
यहाँ कति 9, 10, 15 घर छ, 15-20 घर खाङसाङ बेसी।
15। के यो ठाउँको नाम चाहिँ? खाङसाङ बेसी।
अनि यहाँ माथितिर चाहिँ ठुलो गाउँ छ,
ए यहाँ त अहिले हजुर
यहाँ पनि 15-20 घर बढी होला। हेर्नु न, यो लम्बा पनि हो। यहाँ चाहिँ एकै झुरुप छ, मेरो चाहिँ यही झुरुपमा छ।
पारिदेखि नै छ होइन? ए
नानीहरूको घर चाहिँ
हाम्रो सिस्नेरी ओखलढुङ्गा सिस्नेरी
ए सिस्ने भोल्डमा के नपुग्नु।
पुग्नु भएको छ तपाईँ? ए पहिला चाहिँ जस्तै 4-5 वर्ष भयो यो भेडा पालेको भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि यो खेतीको काम हो नानी, अझै पनि खेतीको काम थुप्रो छ।
उयो लभली
हजुर
खेती गोरु जोत्ने जमिनमा, यस्तै जमिनमा त्यस्तै त्यस्तै हो नानी।
हजुर
तपाईँहरूको जस्तो अहिले पढाइ पनि भएन त्यति पहिलेको जमानामा, अनि खेती किसान गऱ्यो।
हजुर। होइन, पढाइ भयो भने अब केही जागिर यस्तै गर्ने त हो अलिअलि।
अनि जागिर पनि सबैलाई नभेटिने रहेछ कि आफूले खोजेर ध्वंस दुःख गर्नु।
तर जागिरभन्दा त यही राम्रो छ नि अङ्कल।
के राम्रो के दुःख हुन्छ नानी, दुःख।
हजुर।
जागिर अलि सुखले खानु पाइन्छ कि भन्यो, तर टेन्सन हुन्छ नि।
त्यसमा नि टेन्सन हुन्छ नि, टेन्सन।
अब हेर्नु न, तपाईँले भनेको होइन, अरू अरूलाई पनि त्यहाँ जागिर खाने राँडीको छ, घरमा चाहिँ बाबु आमालाई ठगेर आँखा छारा हालेको जस्तो त्यस्तो त यहाँ त हुँदैन।
अति
राम्रो काम गर्नुपर्छ भन्ने रे हो त।
काम धेर खोज्छन्।
अनि जा अनि गिर भनेको छ त, जा र अनि गिर।
जागिर सकेसम्म नखानु भन्छन् होइन?
अनि खानु त राम्रो,
त्यसरी अब तपाईँ यता आफैले व्यवसाय गर्नुभएको छ होइन, भेडा पाल्नु भएको छ,
खानु त राम्रै छ खानु।
राम्रो हो त व्यवसाय गर्नु।
यसको उनहरू पनि काट्नुहुन्छ तपाईँ?
उन पनि काम लाग्छ।
यसको अनि उन काट्ने सिजन चाहिँ कहिले हुन्छ नि?
उन अब हिजो आज झऱ्यो, अब चैत वैशाख जेठतिर चैततिर योभन्दा अगाडि नै काटिसक्नु पर्थ्यो।
हामी देख्न सक्नुहुन्छ।
हिजो आज चाहिँ झऱ्यो है।
हजुर।
माघ फागुनतिर पुसतिर जम्मा उन हुन्छ।
माथि त्यो अलिक लेकतिर पनि पाल्छन् भेडा पाल्न त होइन?
यो लेकतिर पनि पाल्छ, लेकतिर पालेको अर्को वन भेडा भन्दो रहेछ।
हजुर।
हाम्रो यहाँ पालेको यो चाहिँ सुन्नी भेडा हो, सुन भेडा सुनैसरी हो
ए सुन भेडा। ए महँगो पर्छ।
महँगो। अब खसीलाई 15-20 हजार रुपियाँ लिनुलाई 10 दुनी 20, 10 धार्नी चाहियो।
10 धानी चाहियो
अब यो 10 धारी चाहिँदैन। ऊ त्यो आएको पाठा जत्रोलाई 17-18मा लान्छ ल।
त्यो सानो पाठालाई।
त्यही पूजा गर्ने सिजनमा चैते दसैँ र मङ्सिरे पूर्णिमा,
यहाँ त अब ठाउँ पनि घाँसको ऊ पनि रहेछ नि त, घाँस प्रशस्ति रहेछ होइन किनारमा।
वैशाखे पूर्णिमा। यहाँ त छाडा हुन्जेल त कायदा हो।
हजुर
वैशाखे पूर्णिमा भनेको हिजो अस्तिको दिन त हो होइन।
हजुर।
अनि यो सिजनमा चाहिँ चप्पट्टै बिक्री हुन्छ। त्यो
ए के अरे यो चाहिँ अनि यो तपाईँहरूको आफ्नो जग्गा पर्छ कि सरकारी जग्गा पर्छ?
सरकारी जग्गा हो, सरकारी जग्गा हो होइन, आफ्नै जग्गा, आफ्नै व्यक्तिको नाउँमा छ।
ए आफ्नै व्यक्तिको नाममा छ? ए त्यसो भए त सजिलो भयो नि त होइन?
व्यक्तिको नाउँमा छ।
हजुर
अब यो बिस्तार बिस्तारमा यो बनेस हुन्छ नानी।
हजुर।
अब हेर्नु न, कोसीको पानी यसरी तान्दा आउँदो रहेछ भनेर अब यो बन्देस हुन्छ राम्रै। गहुँ हुन्छ, आलु हुन्छ, यहाँ खनजोत गरे हुँदैन, किन हुँदैन त?
कमाइ पनि हुन्छ नि होइन?
त्यही हो। खिचिसक्नु भयो होइन?
खिचिसक्यो।
ल बाला धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद धन्यवाद अङ्कल।
हवस् नानी, हवस्, के भइहाल्यो।
यसो यहाँ भेट
तपाईँहरूलाई चाहिँ रहर छ, हामीलाई कर लाग्यो।
रहर भन्दा
कहिले नदेख्नेलाई त रहर त हुन्छ।
पनि यहाँ धेरै पछि भेडा देखियो नि त यति धेरै, अनि हामी आइदियो क्या बा
हो त, ठिकै छ।
यहाँ जो पनि बाँदर पनि लाग्ने रहेछ पारी
होइन
बाँदर लाग्दैन नानी, पारी यो पारी पाखामा लाग्छ।
बाँदर,
हाम्रो पनि कहिलेकाहीँ यो माथि माथि चाहिँ आउँछ।
यो बाँदर हो क्या। हजुर
हाम्रो यो तल जमिन छ, खेत छ, आउँदैन।
हजुर। यहाँनिर तल के पाल्नुभएको छ यहाँ तल?
ऊ त्यसमा सुँगुर पालेको रहेछ। हामी चाहिँ सुँगुर छुँदैनौँ।
अब गरेँ।
ल thank you भाइ, विकास भाइ thank you.
हामी हवस्,
हाम्रो यस्तो राम्रो भिडियो बनाइदिएकोमा विकास भाइलाई
ओके सर, के भन्न चाहनुहुन्छ त तपाईँ?
हामी नेवारले सुँगुर पाल्दैनौँ।
धेरै धेरै धन्यवाद। यो वैशाख महिनालाई धन्यवाद भन्न चाहन्छु। यो वैशाख महिनाले यो सबै कुरा जुराएको छ, हाम्रो भेट हुन जुराएको छ, यसरी घुम्न डुल्न जुराएको छ नि त, त्यही भएर वैशाख महिनालाई thank you भन्न चाहन्छु।
हवस्, यसरी बस्न पाइँदैन।
ओके, पक्कै पनि अहिलेको लागि बिदा गरौँ साथीहरू, फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा।